हजुर हजुर, हो आउने भने त हो नि भाउजू। अब के गर्नु, आफ्नो दिदीतिर पो त कस्तो रमाइलो हुन्थ्यो तिजमा। अब एउटी भकी दिदी पनि गइहाली माथितिर। अब आउन त आउने भने मलाई त खोइ योपालि त नआम कि। अब सम्झिन त सम्झिनु भयो नि, आफ्नो अब दाइ भाउजूले सम्झे त एकदम राम्रो हो नि, आफ्नो चेलीलाई सम्झिनु भयो खुसी लाग्यो। अब दिदी नभएपछि त्यो भेनाको हालत हेर्नु त। त्यो भेनालाई पनि यसो बोलाए हुन्छ नि, बिचरा कति न्यासिनु भएको छ। सबसे धेरै न्यासिनु भएको त भिनाजु हो। भिनाजुलाई नि बोलाउनु आइहाल्छन् नि। ससुराले भनेर हुँदैन तिज। अब दिदीतिर पो, दिदी हुँदा त भिनाजुले पुऱ्याउनु ल्याउनु नि त। अब दिदी नभएपछि त बिचरा उसको पनि जाने ठाउँ कहीँ छैन। रमाइलो गर्नुहुन्छ, भिनाजुलाई नि बोलाउनु, भिनाजुलाई बोलाउनु हो भने मात्रै आउनु पर्ला। अब म एक्लै कसरी मनाउने तिज? अब हुनु त तपाईँहरू दुईजना त छौ नि, दाजु भाउजू मात्रै। अब एउटी बहिनी भएर भएन, आफूलाई त दिदीको कस्तो माया लागेको छ, वर्ष दिन हुन लाग्यो दिदी बितेकी पनि 7 महिना भइहाल्यो, 8 महिना लाग्यो। अनि खोइ म त के गर्नु के गर्नु, भिनाजु आयो भने चाहिँ आउनु पर्ला। बरु अब मान्नुहुन्छ भने भिनाजुलाई बोलाउनु, दुई चारजना यताउति त्यो उसलाई नि बोलाउनु। ल ल ल, अब यसो गरौँ न, अब आफ्नो पनि त घर बुहारी छे, अब बुहारी पनि माइत नगए धेरै भयो मम्मी, म त यसपालि जान्छु भन्ने कुरा गरेको थिएँ के अरे अस्ति। अब बुहारी गयो भने म जान आउन पाउन्न, बुहारी गएन भने चाहिँ आउला म। कहाँ हुनु नि बिचरा, बुहारीको पनि त माइती हो, पठाउनु पर्यो। यत्रो गाई भैँसी छ, घाँस काट्नु पर्यो, कुँडो खुवाउनु पर्यो। अब बुहारी आयो भने त म कहाँ हिँड्न पाउँछु त भने। आयो नि भिनाजु आउनुहुन्छ, म त आउन्न। होइन होइन, नरिसाउनु भाउजू। बुहारी गएन भने चाहिँ म आउँछु, बुहारी गएन भने आउँछु, बुहारी गयो भने त म आउन्न, म फोन गर्छु नि त अघिल्लो दिनमा। ल ल ल ल। उफ, आफ्नो दिदी हुन्थ्यो र पो बुहारी माइत गयो नि, घाँस पराल पुऱ्याएर मजाले आफ्नो माइती जानुहुन्थ्यो। अब बुवा दिदी छैन, दिदी नभएपछि एक्लै। अब भिनाजुलाई पनि डाक्ने हो कि नडाक्ने हो तिनीहरूले, आफ्नो आमा बाउ भए जस्तो घर हुँदो रहेछ दाजु भाउजू भए घर। म त जान्न। कस्तो आफ्नो दिदी भइरहेको कति रमाइलो गर्थे, यो साडी लाम्न बहिनी, यो पोते लाम्न एउटै भन्थे, छम छम नाच्थे।
अब स्वास्नी मरेर गइहाली, अब आफ्नो भन्ने कोही छैन। अब यसो सालीलाई भेट्नु पर्यो। अब सालीको र दिदीको अनुहार एउटै छ। साली भेटेपछि अब बुढी भेटे जस्तै हुन्छ मलाई त। जिउ पनि यसो अनुहार हेर्दा पनि जिउ पनि सक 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 भएर आउँछ मलाई त। त्यही भएर यसो सालीघर जानु पऱ्यो, भेट्नु पऱ्यो, गफ गर्नु पऱ्यो। अब त विरक्त लाग्यो। अब के गर्ने, यसो आफन्त मान्छे कहीँ गएर गफ गरौँ भने को पनि छैन। अब नभएपछि के गर्ने अब? अब मेरो एउटा भन्ने साली छ, सालीको अनुहार र दिदीको अनुहार एउटै छ। साली भेटेपछि मेरो जिउ पनि सक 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 भएर आउँछ। साडा भाइ पनि इन्डिया गएर हराए, आएन। अब म पनि एक्लो एक्लै भएँ, अब साली पनि एक्लै। यसो मन बुझाउने बाटो, मन टोलिने बाटो, अब सालीसँग गफ गर्नु चट्ट जानु पर्यो। अब सालीले मलाई के भन्थ्यो भने, भिनाजु त्यो किनिदेऊ न, उ त्यो किनिदेऊ न, मलाई चाहियो भन्थ्यो। मलाई सानी यत्रै दिने भएर जुरुक्क उचालेर मैले काखामा सर्र खेलाएको साली। अब सालीले यो भन्थ्यो त्यो भन्थ्यो, सालीसँग भिनाजु भनेपछि मरिहत्तै गर्थ्यो, जिस्किन्थ्यो, ठट्टा गर्थ्यो। त्यो कारणले आज सर्लक्क याद आयो, अब सालीसँगै गएर गफ गर्नु पर्यो सर्लक्क मारेर।
पानी परेर कत्रो। ओहो भिनाजु आउनुभएछ त। के छ भिनाजु? ल पानी परिरहेको छ कहाँ यहाँ? के भयो तपाईँलाई? के भयो भने के भयो?
के हुनुहुन्छ?
के गर्नुहुन्छ? के भयो? के भयो भने नरुनु क्या? बाउनी मान्छे भएर यो भिनाजु पनि के भयो भन्नु न। छ्या, के भयो
साली, यो हात त तिम्रो दिदीको जस्तै लाएर मलाई माया लाग्यो।
दिदी कि त बहिनी, अनि रुनुपर्छ त।
दिदी बहिनीको अनुहार एउटै लाग्यो मलाई त। त्यो पुरानो तिम्रो दिदीको माया दया झल्को लाग्यो। तिम्रो दिदी पनि मरेर गयो।
ल ल ल ल, नरुनु नि त, नरुनु, चुप लाग्नु,
अनि मेरो गाउँ टोल छिमेकीमा कोहीसँग गफ गर्ने, मन बुझाउने, टाइम पास गर्ने कोही पनि नभएर अनि म एक्लै सालीसँग गएर मन बुझाउँछु, गफ गर्छु भनेर आएको साली।
पिर नगर्नु नि त। अब दिदी बितेर के भयो त, मेरो पनि त दिदी हो। दिदी सधैँको लागि गइहाली। अब मेरो पनि त बुढा तपाईँलाई थाहा छँदैछ, सार भाइ यो कलकत्ता इन्डिया कहाँ बेपत्ता, अहिलेसम्म मर्या हो कि बाँच्या हो थाहा छैन। म आइमाई भएर त एक्लै भएर त मन हारेको छैन भने तपाईँ लाउने मान्छे भएर मन हारेर रुनी त।
होइन साली, तिम्रो अनुहार देख्न साथै त मलाई झलक्क झल्को लाएर त मनै थाम्न सकिनँ म।
ल ल ल, अब चुप लाग्नु, मन थाम्नु पर्यो क्या।
त्यही भएर साली तिम्रो माया धेरै लाग्छ। तिम्रो बुढा पनि इन्डिया गएर कति वर्ष बस्यो अचेल आएको छैन।
हराए अहिलेसम्म अत्तो पत्तो, त्यही त मैले भरेस कहाँ छु, चुप्प लाएर बस्ने।
अनि अब
बुहारी, ए बुहारी पानी ल्याऊ त यहाँ ठुलो बुहारीलाई।
म पनि एक्लो भएँ, साली पनि एक्लै। अब यसो के गर्नु?
ए पानी ल्याइदेऊ त यहाँ, हेर भिनाजु आउनुपर्छ रोएर
यस्तो पानीमा आउनुभयो त।
त्यही त भने रुचेर
नमस्कार ठुलो बुवा।
नमस्कार नानी, नमस्कार।
अनि खबरै नगरी आउनुभयो त, भन्नु भएको थिएन आमा।
त्यही त कहाँ मलाई नै थाहा छैन, अहिले आएर फेरि डाँकको छोडेर रोएको हेर्न मलाई देखेर।
ए म पानी लिएर आइदिन्छु नि त, मलाई खाना बनाउनु लाग्यो, थाहै पाइनँ।
अब ल ल ल,
ल्याइदेऊ ल्याइदेऊ, यहाँ ल्याइदेऊ पानी आएर हेर बिचरा भिजेर लुगा पनि अर्को छ कि छैन, छ लुगा?
पानी आयो नि साली, पानी आएर के, घाम लाएर के, दुखो के, भोको के, नाङ्गो के, सालीसँग यसो मनको कुराहरू गरौँ, मनको कुरा बसौँ गरौँ भनेर साली नानी। अब मेरो सालीको हात र मेरो बुढीको हात एउटै।
ए तेरी नगर्नु नगर्नु, ए तेरी तपाईँ कस्तो लाउने मान्छे भएर पनि एउटा मन उ गरेर बाँध्न नसक्या भने। उहाँ माइतीबाट फोन गर्नु भएको थियो दाजु भाउजूले तिजको लागि भनेर। अब मैले पनि ठेगान छैन, बुहारी
ए
दिनुहोस् ठुलो बुवा। ससुरा के गर्नुहुन्छ बा?
मेरो छोरी जस्तै लाग्यो। अहिले मेरो छोरी बाँचेको भए तिमी जत्रै अल्को हुन्थी, ठुली हुन्थी। छोरी बस्न बस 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 बस।
छोरी जस्तै लाग्यो नि। बस्यो बस्यो बस्छ न बिचरा, यति आफ्नै छोरी सम्झ्यो भने बाँचे तँ जत्रै हुन्थे।
मलाई त नानी आफ्नै छोरी जस्तो लाग्यो। आमा
के गर्नुहुन्छ क्या?
यस्तै हो जसलाई नि, मलाई पनि बुढी जस्तै लाग्यो भने जस्तो चुप ठान्ने, असाध्यै माया गर्ने जसलाई पनि भने त्यस्तो आइमेको जस्तै कमलो मन छ, जसलाई नि चुप र चापी गर्ने।
साह्रै माया के, मेरो भित्रैदेखि गएर यो मायालु मन छ कि के गर्नु। अब मेरो छोरी एउटा जन्मिएको थियो, बुढी पनि थियो, मरिहाले। अब आज बाँचेको भए नानी तिमी जत्रै हुन्थ्यो छोरी, आमा छोरी आमा।
नगर्नु के बा, भयो।
यस्तै उहाँको बानी, कति माया गर्नुहुन्छ।
ल बा, फेरि कस्तो गर्नुहुने रहेछ?
माया गरेर त के भयो त, आफ्नो छोरीलाई माया गर्दैन नि त, त्यो अप्ठ्यारो मान्नै पर्दैन, अप्ठ्यारो मान्नु पर्दैन क्या, उहाँको बानी यस्तै हो।
गर्न त गर्छौँ क्या,
हो क्या नानी, हो आफ्नै छोरी जस्तो लाएर अति माया मेरो।
कोही नभएपछि फेरि मनै अर्कै हुने रहेछ, विरक्तिने रहेछ होइन।
त्यही त, उहाँले आफूभन्दा सानालाई सबै तँलाई मात्र होइन सबै बच्चा बुच्चीलाई आफ्नै ठान्ने, चुप र चापी ए माया औधी गर्ने भने।
ल आमा, तपाईँहरू कुरा गर्दै गर्नु, गफ गरेर बस्नु। अब ठुलो बुवा ससुरा पनि अब विरक्तेर आउनु भएको रहेछ त नि, तपाईँहरू गफ गर्दै गर्नु। भित्र खाना बनाइदिएको छु, खाना खानु, ठुलो बालाई नि दिनु।
ए पकाइदिएछ खाना?
म गोठा पकाइदिएको छु, म गोठा गराउँछु है।
ए म त्यही सोध्छु भन्न नै थिएँ। ल ल ल त गोठा जा, अब खाना पाकिसकेछ, कति ज्ञानी छे।
गाईलाई कुरो पानी दिएर अनिखेरि म घाँस काटेर आउँछु।
ल छिटो आऊ नि, सँगै खाम्ला सँगै खाम्ला, तिमी आऊ।
तपाईँहरू खानासाना खाएर बस्नु ल। म होइन, तपाईँहरू खाँदै गर्नु के, मैले खाना खाएको थिएँ बिहान, खाना मन पनि छैन अहिले।
ए ल देख्नुभयो कति मजाकी छ बुहारी।
कति मजाकी, कति बोली पनि राम्रो, के गर्नु साली मेरो।
ल जाऊ जाऊ, गफले मात्रै पेट भऱ्यो,
अब यसो एकछिन सालीसँग यसको पेटको कुरा गरौँ न।
अब मनको कुरा नगरौँ क्या, अब बुहारीले पकाइदिएछ अरे खानासाना खाउँ, अनि त्यसपछि आनन्दले कुरा गरौँला।
तेरे साली एकछिन बस न, किन अहिले खाना खानु पर्यो? खाना भने खाउँ कि ऊ तिमीलाई बिस्कुट ल्याइदिएको छु, स्याउ ल्याइदिएको छु, केरा ल्याइदिएको छु।
ए फेरि हे भगवान, यो तपाईँ पनि पहिला पो बच्चै थिएँ, सानै थिएँ, बिस्कुट च्याउ केरा लुगा ल्याइदिनु मन पर्थ्यो। अब बुढेसकालमा त के ल्याउनु पर्थ्यो र भने त्यस्तो बिस्कुट सिस्कुट।
अनि पहिला त अनि बाटो हिँड्दाखेरि भिनाजु त्यो किनिदेऊ न भिनाजु, यो किनिदेऊ न भिनाजु भनेर भन्थ्यौ। मलाई त सानै लाग्छ क्या अहिलेसम्म। मैले तिमीलाई त काखमा ल्याएर यसो घुमाएको थिएँ कि त्यो सबै याद आयो।
तपाईँ पनि त्यो के कुरा दिदी मरे सुरमा के के भन्नुहुन्छ, के के भन्नुहुन्छ, हिँड्नु गफ गरेर पेट भरिजाने खाना।
अनि साली तिमी त बिहे नगरे जस्तै कलिला कति राम्रो देखेँ कि मैले त आज।
तपाईँ त सबैले देख्नुहुन्छ, अहिले बुहारीले पनि त्यस्तै देख्नुभयो। तपाईँको त जसलाई नै माया गर्ने बानी हो क्या, त्यही भएर तपाईँको आँखै राम्रो, तपाईँको नजरै राम्रो। हामी त के राम्रो छ र, हामी त बानी बेला नराम्रो, मान्छे पनि नराम्रो। हिँड्नु हिँड्न गएर
होइन सालीले त मलाई त नजर पनि मेरो भन्दा सालीको राम्रो देख्छु म त।
ल ल ल ल ल ल हिँड्नु।
अब
हाम्रो भिनाजु त बच्चा भन्नु कि बुढो भन्नु, कति गरम बिहा के कति गरम।
मनको कुरा राख्नु आयो क्या साली। अनि भन्थ्यो सालीले पहिलादेखि कि मलाई यो चाहियो त्यो चाहियो भने सबै कुरो ल्याइदिएछु नि मैले।
बुढा
अँ भन त।
कहाँ निस्किन लागेको के तपाईँ? गयो नि नभनी के हो?
होइन, म त्यही तलतिर गएको थिएँ।
कस्तो दुखेको यो कैँडा लाएर मर्ने भएको छ। अनि तिज आयो खोइ त, तपाईँ त नानी लिन जाने कुरै गर्नुहुन्न।
ए साँच्चै जाने नै भनेको त्यहाँ मैले
आज गएर लिएर आउनु जानु।
आज त भ्याउँदैन बुढी, अब भोलि भोलि जाम्ला। आज त्यहाँ मेरो काम गरेको पैसा नि दिन्छु भने त्यहाँ गएर पैसाहरू ल्याउँछु।
अँ हजुर।
अनि भोलि चाहिँ
बहिनीले फेरि उहाँ ए यत्रो दिन भइसक्यो मेरो दाइ भाउजू लिन नि आएनन् भनेर मन दुखाइसक्यो होला नि।
हुन त हो के अरे, मन दुखाउँदैन, अब जाने नै हो। भोलि चाहिँ म लगभग खानासाना खाएर 10 बजे गइहाल्छु।
हजुर। ए हुन्छ त्यसो भए बेलैमा चाहिँ गर, बेलैमा आउन पर्यो, पानी यस्तो झरी पर्छ।
अनि ऊ पकायो त खाना
खाना त पाकिसक्यो, खाइहाल्नुहुन्छ?
खाम, अब खाएर म पनि जान्छु।
अँ
आज दिउँसो मेरो यतै काम छ, पैसा सैसा लिएर अब बहिनी आउने भइसकेपछि यता पनि राम्रै खानपिनको तयारी गरिदिनु पर्यो।
अँ ए अँ अँ ल ल हुन्छ।
पोहोर साल पनि आयो नि, अब एकैचोटि खुवाउँला।
आयो नि न पोहोर र अहिलेको एकैचोटि खिलाउनु पर्छ। राम्रो एउटा कुर्ता नि हालिदिनु होला कि हामी नन्दा भाउजूलाई।
ल, म आउने बेला उतै बजारमा बहिनीले रोज्छ नि त, उसैले रोजेर दुइटैलाई ल्याइदिउँला।
अँ ल ल ल ल।
ल।
अब साली पनि बाहिर गई, घरमा बुहारी नानी होला, आज यसो गफसफ गर्नु पर्यो। नानी, ए बुहारी नानी
हजुर,
यहाँ बाहिर आऊ त,
कसलाई बोलाउनु भए ठुला बा?
मैले तिमीलाई नि बोलाएको, यता आऊ न, यता आऊ।
किन हो र, के भयो?
किन भन्नु भने यसो आऊ न, यहाँ आऊ न, यहाँ आऊ।
ती पानी परे अलिअलि के आउनु र भन्नु न, के हो र?
अनि ए टोइलेट कता हो, यता हो कि यता हो?
ए ठुला बा फेरि बिर्सेको बिर्से गर्नुहुन्छ जहिले सुकै, त्यहीँ जानुभएको होइन र फेरि अहिले बिर्सिनु भयो?
यता आऊ न, यता आऊ। अब मैले चिनेको छैन, अब हिँडौँ भने बाटो चिप्लो छ, आऊ न नानी,
के गर्नुहुन्छ के? त्यहीँ हो कि के चिन्नु पर्यो त नि, टोइलेट र घर पनि चिन्नुहुन्न र भनेको।
मलाई पिसाब लाग्यो कि, आऊ न,
त्यही त ऊ त्यही हो के जानु, ऊ ती हो भने के गरेको हो भनेको के हात समातेर?
ल आऊ आऊ आऊ।
मलाई यस्तो राम्रो लाग्दैन।
मैले चिन्दिनँ क्या,
म त तपाईँको नियत आउनु बित्तिकै नै ठिक छैन जस्तो मानेको थिएँ, मलाई यसरी हात समाएको राम्रो लाग्दैन है।
एक्लै जाउँ भने न अब टोइलेटभन्दा पर पुग्ने हो, टोइलेट चिन्दैन। तिमी भए त यही हो, अब
जानु न अब त्यही हो भनेको छु त नि, के को जानु भनेको के?
हिँड हिँड, आऊ न, आऊ
साँच्चै रिस उठेको हो, हात चाहिँ किन समातेको हो के? हात नसमाउनु भनेको सुन्नुहुन्न?
आऊ न, आऊ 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 न, म चिन्दिनँ के,
म जान्न कि जाउ जाने भएदेखि होइन भने जहाँ जाने हो जाउ, आफ्नै घर जाउ त्यसो भए नचिन्ने भएदेखि।
न उता छ न यता छ न अलि पर छ न छ।
त्यही त भने त नचिनेदेखि आफ्नै घर जाउ भनेर।
आऊ बा आऊ, अन्त मेरो आया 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 नकुद न चुली।
हात नसमा भनेको सुनिस्? देखिस् टोइलेट? अब त तँ आइस भने त, अब यहाँ फर्केर आइज त तँ, मैले नमारे भने त अब त म आमाकै अगाडि सब कुरा भनेर के गर्ने रहेछु पो त? कहाँ मरेको हो? जान त गयो फुत्त, फेरि फर्केर आउने हो कि के गर्ने हो? कस्तो हुने रहेछन् कि यो संसारमा? मान्छे हेर्दाखेरि दारी जुङ्गा फुलेर मर्ने बेला भएको जस्तो छ। चुप्पा हात समाउने, चुप्पा खाने, लाज मर्दो। यी आमाले पनि किन बोलाएको हो? बोलाएर आएको हो कि नबोलाइ आएको हो कि? म त
के भयो, के फतफत फतफत गरिरहेको छ भने यसो गरेर आएको?
के हुनु नि आमा?
ठुलो बाउ खोइ
ठुला बाउ त गयो उता।
चिया खाजा दिनस्?
दिन्छु चिया खाजा, दिने खालको नियत हुन परेन,
बस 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 बस, कति कराकी यो त। अब ठुलो बाउलाई खाजा खान्दी होला भनेर म अलिकति ढिला अलमल गरेर आएको।
खाजा दिने खालको बेहोरा हुन परेन भनेको। उहाँ टोइलेट कता छ नानी रे, उतै हो बा जानु न भनेको त म एक्लै जान सक्दिनँ रे, मैले बिर्सेँ रे, हिँड्न भनेर यसरी हात समाउने, चुप्पा खाने,
हे भगवान, त्यो त आफ्नै सम्झेर पो गर्नुभयो भने कति माया गर्नुहुन्छ, उहाँको नजर कस्तो राम्रो छ, आफूभन्दा सानोलाई साह्रै माया गर्नुहुन्छ भने होइन मैले तँलाई त्यो
आफ्नै सम्झेर गर्छन्। आफ्नो सम्झेर गर्नु र त्यो गलत नियत राखेर गर्नुमा धेरै फरक हुन्छ। तिनीले गलत नियतै राखेका हुन् आमा म माथि।
तेरो बुझाइ चाहिँ गलत भयो क्या।
चेप्प समातेर
उहाँको नजर त हेर एकदम राम्रो छ, कति रहेछ भने बिचरा बुढी मरेर उहाँ आफ्नो दिदी मरेर विरक्त भएर पो आएका त आफ्नो सम्झेर।
विरक्त भएर हो कि बौलाएर हो?
तेरो मन नै फोहोर रहेछ क्या, तेरो मनै अर्कै रहेछ भने
मेरो मन चाहिँ होइन, तिम्रो त्यो ससुरोको मन चाहिँ त्यस्तो रहेछ।
छैन। बिचरा भिनाजु कस्तो सोझो हुनुहुन्छ, त्यो चुप्प र चाप्प त के त्यो जसले नि गर्छ त।
रिस उठ्छ। सोझो सोझो त्यो घाँस काट्ने हँसिया भन्दा सोझो तपाईँको त्यो भिनाजु त।
अचम्म कि रहेछ, उल्टै बरु पाल्न पर्छ खुवाउनु पर्छ भनेर तैँले ठुल्ठुलो स्वर गरेर भगाइस् होला।
खुवाउन पर्छ भनेर होइन आमा, जति खाए पनि खाना त दिन्छु के रे बरु।
अनि टोइलेट त देख्दैन नि त, पहिलोचोटि आएको मान्छेले टोइलेट लगाउँदा के भयो त तँलाई?
ए भगवान, कतिचोटि गइसक्यो देख्दैनन्।
अरे अब पानी परेको छ वर्षा मासको चिप्लेर लड्लान् कि भनेर हो नि त।
पानी परेको छ, पानी परेको छ। चिप्लेर लडेर मर्छन् होला यहाँ बरु चिप्लो छ त्यहाँ कहाँ चिप्लो छ र?
काहीँ नभए के करा के, ए खोजेर ल्याउनु पर्छ जसरी भए पनि भिनाजुलाई।
अब कहाँ भित्र हिँड भनेको त ऊ त बाहिर गएको, भित्र खोजेर भेटिन्छ र भनेको। जाऊ तिम्रो भिनाजुलाई तिमी नै खोज, म त खोज्दा नि खोज्दैन, म त पठाइदेऊ अब
ए अलक्षिणे काहीँ नभए के कहाँ पठाइ कुन्नी?
खुरुक्क पठाइदेऊ हुन्छ। तिनीको नियत राम्रो छैन आमा, खुरुक्क पठाइदिनु है, मैले भनिदिएको छु तपाईँलाई।
ए बिचरा यस्तो सोझो बुढी मरेर त्यस्तो भएको क्या, मन बहलिया बौला पागल जस्तो भएको, महादेव जस्तै भएको।
बौला हो, त्यस्तो बौला मान्छेको त कति बेला के गर्छन् ठेगान हुँदैन। हेर्नु आमा, मार्न नि सक्छन्, काट्न नि सक्छन्, जे पनि गर्न सक्छन्, गरेको सुर त पाउँछन्।
अब भगवानको पार्वती मरेर शिवले कति वर्षसम्म लास बोकेर हिँडे त्यस्तै भएको मेरो भिनाजु।
ओ तिमीलाई पनि त्यही गरेर मेरो बुढी भन्दै लास बोकेको भन्दै बोकेर हिँड्लान् कानमा हौ।
ल ल जा, काहीँ नभए कि मै खोजेर ल्याउँछु मेरो भिनाजुलाई।
ल्याउ ल्याउ, त्यो भिनाजुसँग घरजाम गरेर बसे नि बस।
भात पकाएर राख त्यहाँ।
भन भने सत्य कुरा भन भने त के विश्वास गर्दिन यिनी बुढी।
अलक्षिणे काहीँ नभए कि।
खै के मुहानी लाएको रहेछ कोनि त्यो भिनाजुले, जे पनि विश्वास गर्ने।
घरै छ कि छैन बहिनी पनि? अब पठाउनु त पठाउनै पर्ने। नानी, बहिनी
हजुर
घरै छस्?
नमस्कार दाइ, आइपुग्नु भयो?
नमस्ते, आइपुगे।
सन्चै हुनुहुन्छ अनि?
सन्चै छु। अनि आमा खै त?
आमा खै कता जानुभएको नि? अनि भाउजू सबैजनालाई सन्चै छ नि गाउँतिर सबै?
सबैलाई सन्चै छ नानी, म त तँलाई लिन आएको।
ए लिन आउनु भएको?
तिज आइसक्यो त अब।
ए आमा हुनुहुन्न, कता जानुभएछ नि? त्यो कता भन्दा नि त्यहाँ एउटा कामले जानुभएको।
ए ल तयार हुँदै गर्न त त्यसो भए आमा आउँदा बित्तिकै निस्किम्ला।
अब आमालाई हुन्छ त नि। फेरि
बाटो पनि अप्ठ्यारो छ, पानी आएको आइ गर्छ।
अस्ति भाउजूले नि फोन गर्नुभएको थियो, अनि तपाईँको ज्वाइँसँग कुरा गरेको थिएँ, अनि जाउँ न त भन्नुभएको छ के अरे।
आमासँग कुरा गरिस् त?
आमासँग त खासै कुरा गरेको छुइनँ, अस्ति त कुरा गरेको थिएँ जान्छु है आमा भनेर। अब भरे भोलि सरसल्लाह गरौँला भन्नुहुन्थ्यो के अरे, कता जानुभएको नि?
तयार हुँदै गर, आमा आएपछि म कुरा राख्छु अनि जाम्ला नि त है।
पानी ल्याइदिउँ दाइ?
पर्दैन पर्दैन नानी, मैले तल उसमा पसलमा बसेर एक कप चिया खाएर आएको हो, त्यही भएर पानी अहिले पिउँदैन।
ए हुन्छ, म तयारी हुँदै गर्छु, त्यति बेलासम्म आमा नि आउनुहुन्छ होला, अनि जाउँला।
ल ल, बहिनी पनि साह्रै खुसी भयो। आमा कतिखेर आउनुहुन्छ? आएपछि त गइहाल्नु पर्ला, पुरै बादल लागेर। ए आउनुभयो के अरे?
आउनु। ए नमस्कार नमस्कार भिनाजु।
आमा नमस्कार। ए उहाँ, ए नमस्कार ठुलो बा।
भिनाजु उहाँ खै के यहाँ कराई रे बुहारीले भनेर त्यहाँ पार्टीमा गएर एक्लै पो बसिरहनु भएको रहेछ भने बिचरा अब दिदी खस्यो नि त्यो 7-8 महिना भयो।
ए ए हो र, सुन्न त सुनेको थिएँ मैले।
अनि बौला पागल जस्तो भएर बिरक्तेर हिँड्नु भएको रहेछ, आउनु भनेर अलिक पर गरेर ल्याएको, आउनै मान्नु भएको थिएन।
ए म भर्खरै आधा घन्टा नि भएन होला, 10 मिनट जति भयो म आएको।
अनि कतिखेर आउनुभयो बाबु? अनि अब के तिजलाई आउनु भयो होला लिन?
त्यही हो, अब बहिनीलाई लिन परिहाल्यो। यी मौसमले हेर्नु त यस्तै छ घरमा पनि तपाईँको। अब बुहारी के भन्छन् र एक्लै छे, अनि
ए नानीलाई नभेटे पनि धेरै पो सन्चै छिन्।
सन्चै छ।
अनि यसपालि त ऊ भिनाजु आउनु भएको छ, बनाइदिला गरेर खुवाउनु पर्छ, नपठाउँ कि भनेको बुहारीलाई। यी रमाइलो गरौँ न, अब मैले पनि छोरी जस्तै माने छँदैछु।
त्यसो नभन्नु न आमा, त्यो त हो कि आमा, पोहोर साल पनि आउन सकिनँ बहिनी, त्यस्तै त्यस्तै परो। अब यस वर्ष त म आफै आइलिनँ, त्यसो नगरिदिनु न आमा, पठाइदिनु।
होइन अब एकचोटि यस गरौँ, उसलाई सोधौँ, खासै जान रहर त गर्दिनन्,
नानी
साली नानी,
जान रहर त
ओ बहिनी यहाँ त
अब वर्ष दिनको
ल लुगा
छिटो आइज,
सुन्यो, वर्ष दिनको चाड तिजको
लाउँदैछु,
तयार भयो भनेको
बेलामा दाइ लिन आएको, अब पठाइदियो पठाइदियो।
अब पठाइदिनु घरमा कसले गर्छ नि? तपाईँ पनि त कतिमा आउनु भएको
मन त राम्रो रहेछ उहाँको।
म त कपडा लाउँदैछु।
होइन।
ए ल छिटो गर।
लौ न तिमी त के हो फेरि यहाँ उ ठुलो अनि ठुलो बाबा आउनु भएको छ, यति माया गर्नुहुन्छ, यी रमाइलो गरौँ यसपालि भने त फेरि।
केही होइन, दाइ लिन आउनु भएको रहेछ अनि जान पर्यो भनेर। दाइ लिन आइसक्नु भएको छ यत्रो बाटो, अब दाइलाई भित्रै
अब दाइ आइसकेपछि त हामी पनि दाइलाई गर्नु पऱ्यो नि।
भगवान्
पठाउनु जान्छु आमा म।
साली नानी
हेर
हेर्नु अब अबेर पनि भएको छ, बादल लागेछ, पानी पर्यो भने फेरि बाटोमा अप्ठ्यारो हुन्छ।
ल ल अब के भन्नु, सकेसम्म नपठाउँ भने छोरासँग कुरा भएको छैन, म एकचोटि कुरा गर्छु, मलाई मार्छ छोरोले फेरि।
मैले सोधिसकेँ आमा,
यस्तो नि साली नानी, अब माइती आएको लिन आएको, अब के गर्नु त, अब पठाइदियो पठाइदियो।
सोधिसके रे बहिनीले, ज्वाइँले जाऊ जाऊ भन्नुभएको छ रे।
अब धेरै ठुलो
होइन मैले नि त यहाँ बुहारी होइन छोरी नै भनेर राखेको छु। ए अब गुदपाक भने गुदपाक, मासु भने मासु, जे भने त्यही खानिदिएको छु।
त्यो त हो कि तपाईँहरूको सासु बुहारीको सम्बन्ध राम्रो भएर त हामीलाई पनि खुसी लाग्छ। अब वर्ष दिनको चाड, अब हरितालिका तिज, अब सबैले आफ्नो माइतीमा गएर मनाउँछन्। के गर्ने त आमा, यसो एकचोटिलाई अब योचोटि जान्छन्, बरु भएन भने अर्को साल नआउलिन्, यो चोटिलाई चाहिँ पठाइदिनु।
ल ठिकै छ, बाबुले नि हत्या गर्नुभयो, भिनाजुले नि अब हुन्छ हुन्छ भन्नुभयो, अब ठिकै छ, लैजानु, तर चाँडै पठाइदिनु है।
ल आइज बहिनी, हुन्छ। तिज सकिएपछि त तिजको पछि पञ्चमीको दिनसम्म बस्छिन्, पछि त्यत्तिकै त्यसपछि पठाइदिइहाल्छु,
पञ्चमी पूजा सकिने बित्तिकै बिहानै पूजा गर्ने हो, दिउँसै पठाइदियो हुन्छ।
पठाइहाल्छ नि साली नानी, चिन्ता नमाना के, अब जे गर्नु पऱ्यो म गरिहाल्छु नि।
चिन्ता नगर्नु। हजुर पनि एक्लै हुनुहुन्छ, मलाई थाहा छ नि।
त्यही भएर त बुहारीलाई पठाउनु मन थिएन। अनि खाजै नखाइ जाने, खाजा बनाउनु पर्ने।
ठिक छ ठिक छ। होइन मैले त खाजा चिया बाटैमा खाएर आएको आमा, सबै कुरा खाएर
ए फेरि यत्तिका वर्षपछि आउनु भएको, ऊ माइती जाने मान्छे त बुढो बुढो ऊ मक्ख परेर हेर उहाँ
फेरि बसौँला नि त।
मख त पर्न परेको नि आमा, अब तिजको बेलामा अब आफ्नो माइती जान भनेपछि
ए गहना सोना सबै लाएर हिँड्न लाग्छ।
ल ल त नि आमा,
अनि के गर्नु त अब?
ल त ल अब जान्छु भनिहाल्नु भयो।
लाग्छ म है।
उनी ऊ भैँमा खुट्टो
ल बुवा
ल
छैन माइत जाने
नमस्कार।
नमस्कार। ल
भनेपछि
माइत जानु भनेपछि हजुरलाई कति रहर लाग्छ, मलाई नि त्यति नै रहर लागिहाल्छ नि
ल
पापा चाहिँ त्यो बाउलाई
आमा।
ल ल
जस्तै गरेर नकोर हिँड्न
अब यहाँ तपाईँले फेरि अब यहाँ कोर्न लागेको भनेदेखि जान नदिनु होला।
अनि कति चट्याक चुटुक पार्नु, बुढो पार्नु, फलानी कि बुहारी भन्छन्
यहाँ दाइले नि हतार गर्नुभयो त्यहीले। ल आमा, ल राम्रोसँग बस्नु, म आइहाल्छु।
दाइको। ल ल भाग्यमानी हो, ल ल ल ल ल
ल
ल नानी बिस्तारै जाऊ है।
ल राम्रोसँग जानु है।
ल
ल हुन्छ आमा, ल हस्।
ल ल।
बिस्तारै लाग्नु।
फेरि अब हातै भाँचे जस्तो भइगयो नि मेरो, झन् बुहारीले पकाउँछे बिहानै बेलुका आनन्दले भाँडा माथि खाना पाइन्थ्यो भनेको। हिँडे बुरुक्क खुट्टा उचालेर हिँडे, कसै नभएको दाइ।
हेत्तेरे साली नानी, तिमी किन चिन्ता मानेको?
चिन्ता
होस्, भिनाजु आएको छ, भिनाजु पनि एक्लै, साली पनि एक्लै, म गरिहाल्छु नि, के गर्नु पर्यो?
गर्नुहुन्छ गर्नुहुन्छ, जति पनि बुहारी भने बुहारी हो नि त, सबै थरी गरिदिन्थे, चटक चुटुक पार्थे, खानिदिन्थे, त्यो पो भन्न खोजे त। आज त कस्तो टेन्सन लाग्यो।
टेन्सन भने
के गर्नुभयो तपाईँले?
चुप लाग क्या, चुप लाग।
के छु तपाईँ बाउलो त लाग्नु भएन? के भएको?
मैले भने मान, चुप लाएर बस। मैले भने मान्न भने फेरि तेरो दिदीलाई पनि घाँटी निचाएर मैले मारेको झुन्ड्याएर तँलाई पनि घाँटी निचाएर मारेर झुन्ड्याउनु पर्ला। होस् गर,
ए भगवान्, तपाईँ त पागल बौला हुन लाग्नु भयो कि क्या हो?
चुप लाग है।
तपाईँ यहाँ, तपाईँलाई मैले यति राम्रो मानेको थिएँ, बुहारीले त भन्दै थियो बिहान मलाई तपाईँको भिनाजुले यसो समात्यो, टोइलेट लाँदाखेरि हात चुप्पा खायो अनि गर्यो भन्थे। मैले तेरो गला के अरे नजर गलत, भिनाजु एकदम राम्रो भने त तँ खासै भन्यो भने एकदम पापी नै रहेछस् तँ।
पापी होइन,
होइन भएको
मलाई तिम्रो दिदीको याद आएर मलाई चुप।
पागल हुन लाउनु भयो कि के हो?
ए फेरि मर्ला, होस् गर, मर्ला।
कहीँ भएको गइहाल खुर्क के मर्ला नि? म अहिले चौकीमा लाएर झुन्डेर मारिदिन्छु नि फेरि।
चुप लाएर बस, मैले जे जे भने मान, त्यही मान।
धेरै म दिदी जस्तो सोझी होइन म।
चुप बस।
काहीँ नभएको चण्डोले रहेछ यो त। नाइ के
खालि कराएको त कराएको त। भिनाजु बल्ल बल्ल आएको बेलामा साली यसो गफसफ गर्नु आएको नि, त्यतिखेर उनीहरूले चुप लाएर बस्ने होइन भने दिदीलाई त झुन्ड्याएर मान्छे झुन्ड्याएर झुन्ड्याएर
के गर्छस्, के गर्छस् त? मार्छ झुन्ड्याएर फेरि अहिले यहाँ गाउँलेलाई बोलाएर तमासा देखाउन पर्छ। कुकुरले छम छम कारिन्छु फेरि म दिदी जस्तो सोधी हो। बुहारीले त भन्दै थिए मलाई अलक्षिने फुर्को गइहाल बाहिर गइहाल, यस्तालाई त म बस्न पनि दिनँ। माथि आफ्नो कोठा जाने कि बाहिर जाने?
किन कराएको भने चुप लाएर बस्छ न।
तुरन्त मुन्टी हाल, म दिदी जस्तो होइन। काहीँ नभएको पापी हेर, बुहारीले त भन्दै थिए मलाई, आमा यस्तो गर्नुभयो भिनाजुले, तपाईँको भिनाजुले यस्तो गर्नुभयो ठुलो बाबाले भन्थे। मैले उल्टा उसलाई गाली गरेँ। काहीँ नभएको असती कुकुरै रहेछ नि हेर। छ्या, ल सोधी म भइदियो भए त यसलाई त बित्तासै पानी रहेछ यसले काहीँ नभएको। अनि निन्दा नि कसरी लाग्नु, अब चुप लाएर बस्नु पर्यो। अब कुकुर काहीँ नभएको हेर, मर्न नसके माथि सुते मान्छे त लुसु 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 आउँदो रहेछ। पापी काहीँ नभएको असती भिनाजु भनेर नि के विश्वास गर्नु, काहीँ नभएको पराई भन्दा पनि खत्तमै भएर निस्क्यो।
नानीले के भन्यो होला नि, भाउजू कति अबेलासँग सुत्ने रहेछन् भन्यो होला नि। बसक्क निन्द्रा लाछ।
भाउजू
पानी आएको एका बिहानै हजुर,
पानी पर पानीमा भिज्दै के गर्नुभयो र, ज्वरो आउँछ आउने यता।
मुख धुन थालेको पानी आयो हेर्नु न।
कस्तो हेर्नु न है, बिहानै बिहानै पानी परेर फेरि।
बेलुका बिहानै उठ्न ढिला भयो, अब पानीले गर अब गोठको धन्दा गर्न दिन्न, बस्नु यहाँ।
त्यही त नि दुईजना भएर गरमला के साथ सुत्त तपाईँ र म मिलेर।
ए बल्ल बल्ल माइत आएको किन दुःख गर्नुहुन्छ है, नानी सुतेको भयो भने त किन यति चाँडै उठ्नु भएको?
अब के दुःख हुने हो र भाउजू, उता पनि कामै गर्ने हो, अब यता पनि काम गर्नलाई गरी।
काम त गर्ने हो, कहिलेकाहीँ माइती आएको बेला त आराम नि गर्नुपर्छ क्या, आरामले सुत्नुपर्छ।
हुन त हो भाउजू, तर एउटा कुराले मलाई कस्तो तनाव भइछ क्या भाउजू।
के कुरा नि?
के कुरा हुने हो र, त्यही त हाम्रो घरमा आइरहेथे आमै ती हाम्रो सासूको, मेरो सासूको भिनाजु बुढी बितेका रे भनेर।
ए अँ
अनिखेरि तिमी त कस्तो रहेछन् के, हेर्नु न कस्तो कुरा गर्न नि मलाई अप्ठ्यारो लागिछ। अब भन्न नि के भन्नु, दाइसँग झन् यस्तो कुरा के गर्नु है, के हुने नि, तिमीले त टोइलेट कता हो भनेर भने, अनि म त टोइलेट त्यता हो ठुला बा भनेको, अनि ए म त चिन्दिनँ नानी, हिँड न तिमी पनि भनेर त यस्तो गरेर हात समातेर, अनि हात समातेको मात्रै भए त हुन्थ्यो, चुप्पा पनि खाएर हातमा चुप्पा गरेर।
के भएर भन्नु न? अँ लौ अँ लौ, अनि तिमीले केही गरेनौ त?
मैले त अब त्यति बेला त्यसलाई पिटेँ, चप्पलै चप्पलले हाने, गालै गालामा हाने रिस उठेर।
अँ
अनि आमा नि हुनुहुन्न थियो घरमा, अनि आमा आएपछि आमालाई भनेको, आमाले त विश्वासै नगरे, ए मेरो भिनाजु उहाँ गाई जस्तो सोझो हुनुहुन्छ, कहाँ त्यस्तो गर्नु, खै त्यो त मलाई थाहा भएन भाउजू।
आमालाई भनेनौ पछि? किन आमा लागि छिन् क्या? बुढा, ए बुढा
अनि ए त्यस्तो कहाँ गर्नु, गाई
यता
यहाँ आउनु त,
जस्तो सोझो छन् भनेर मलाई नि उल्टै गाली गर्नुभयो।
त्यसो तलतिर घुम्न मर्निङ वाक जाम भनेको,
भाउ दाइलाई त नभन्नु यस्तो कुरा,
भन्नुपर्छ नि यस्तो कुरा लुकाएर हुन्छ?
मर्निङ वाक जाम भनेको
म त उहाँ नानीको घर गएँ, अहिले त बुढो घरै छ तपाईँको।
लाज हुन्छ के गर्नु। हामी यता निक्लिने बेलामा आमाले खोजेर ल्याउनु भएको थियो भर्खरै।
ए बा, त्यो घर भएको त उनको त भिनाजु पर्नेले त दुर्व्यवहार गर्नेले हात समाउने रे, हातमा चुप्पा खाने रे।
के भयो? के नचाहिने कुरा गर्छु? तिमी त सोझा थिए त।
तँलाई त के सोझो नि त्यो मुर्दा त त्यस्तो।
आमाले नि त्यही भन्नुभयो के अरे, आमासँग भनेको थिएँ, आमाले ए मेरो त्यति सोझो भिनाजु गाई जस्तो सोझो हुनुहुन्छ, तैँले यत्तिकै दोष लाइस् मेरो भिनाजुलाई भनेर गाली गर्नुभयो।
यो आफ्नै परिवारबाट दुर्व्यवहारमा परिन्छ क्या, आफ्नै परिवारले विश्वास गर्दैनन्।
त्यस्तो नराम्रो गरेको हो भने जाऊँ न त, हिँड बुढा कुरा गरौँ।
तपाईँ जान पर्दैन, महिला सम्बन्धी कुरा हो, उनी र म जान्छौँ, हामी गएर सल्टेन भने तपाईँ आउनु होला, हामी गएर पुलिसलाई रिपोर्ट पनि गर्छौँ, त्यसलाई घिसारेर लिएर पुलिस थानामा जाने, त्यसको कन्चेटमा 4-5 चोटि हानेर ल जाम हिँड्नु।
ल तिमीहरू जाऊ, त्यही पर्दा बित्तिकै फोन गर, चौकी
आमाले
ल ल ल ल,
जाने बेला मलाई फोन गर।
फेरि विश्वासै गर्नुहुन्न भाउजू, उल्टो मलाई गाली गर्नुभयो।
के नगर्ने नि, नगर्न सुख
बसेर हुन्न, डराउन पर्दैन तिमीहरू, केही पर्यो भने फोन गर्नु, म तुरुन्तै आइहाल्छु।
त्यही त। ल ल।
कस्तो अपराधी रहेछ त बुढो त, मान्छे त हेर्दा सोझो बाउबाजी जस्तो छ, अचम्म रहेछ भने। हेत्तेरिके, बिहान बिहान के खबर सुनाउँछन् यार।
साली, मैले हिजो जे जस्तो गरे पनि माफी गरिदियो, माफ गरिदियो।
ल ल, के को माफ नि, गर्ने बेला गल्ती गर्ने माफ गर्ने ह? म सालीले कति माया गरेको थिएँ तपाईँलाई, आफ्नो बाउ समान भिनाजु भनेर। तपाईँ चाहिँ के मेरो ओछ्यान ओछ्यानमा आउने तपाईँ? लाज शरम लाग्दैन?
मलाई त सपनामा तिम्रो दिदी जस्तै लाग्यो के, तिमी जस्तै लागेपछि मलाई सपनामा टेन्सनै टेन्सन परेर एकैचोटि अब सालीको ओछ्यानमा पुगेछु।
लाज शरम छैन। तपाईँको नेत राम्रो रहन्छ। मलाई अस्ति मेरो बुवाले त भन्दै थियो मलाई, उहाँ ठुलो बाबाले सम्म आउनुभयो, टोयलेट लाँदाखेरि हाँसो माग्नुभयो, चुप्पा खानुभयो भन्थे। मैले उल्टै गाली गरेँ, नानी त्यो भिनाजु यस्तो राम्रो हुनुहुन्छ, उहाँको नजर राम्रो छ भन्दा भन्दै आखिरमा आज आफूलाई राति त्यस्तो परेपछि थाहा भयो बल्ल मलाई।
के गर्नु साली माने,
नकचरो भिनाजु, भिनाजु भनेर मलाई लाज लाग्छ।
सपनै सपना त म त टेन्सनै टेन्सन परेछु।
सपनै सपनामा साली र स्वास्नी चिनिँदैन,
अनि के गर्ने, जो दिदी जस्तै लाग्यो।
दिदी जस्तै लाग्यो रे, काहीँ नभएको। खालि माफी माग्छु भने यो उक्कान समातेर उठबस गर्दैमा माफी मागेर समस्याको समाधान हुन्छ?
ल ल मैले गरेको गल्ती ल
गल्ती नाटक, धेरै नाटक गर्न पर्दैन त्यहाँ।
साली।
उठबस गरेर के अर्काको यहाँ इज्जत जाँदैन? गाउँले थाहा पायो भने के भन्लान्? रातिमा त अझ तपाईँले ए मैले त तेरो दिदीलाई यस्तै गरेर मारे हो भन्नुहुन्थ्यो, तपाईँले साँच्चीकै भन्ने हो भने मेरो दिदीलाई यस्तै गरेर मारे रहेछ, बुझ्नुभयो?
राम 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 राम, के भने साली त्यसरी।
राम राम राम,
निन्द्रामा सपना मैले के के बोलेँ के के बोलेँ।
के के बोले सत्य बोल्नु भएको रहेछ, बुझ्नुभयो? अब म पुलिस केस गरेर मुद्दा मामिला गरेर
ए अपराधी बुढो, ए अपराधी
ए अहिले हो भाउजू,
आया आया आया
बुद्धि के हो यो?
हान्नु यसलाई त।
बुढेसकालको बुद्धि के हो यसको?
हो के भयो नानी?
यसलाई के हुनु हो त्यो हिजो?
तपाईँले के हो भनेपछि पत्याउनु पर्दैन, मेरो नन्दमाथि यसले दुर्व्यवहार गरेको।
ए भिनाजु, मेरो भिनाजु छ भनेर ढाकढाक गर्नुभएको
आया आया आया
होइन बुहारी थाहा पाएँ मैले, हिजो मलाई तँ गएपछि नि आएको भने मेरो ओछ्याना।
भाउजू। ए आयो,
अनि मैले त साँच्ची म एकदम माया गर्ने
अनि के हो तेरो पारा?
तिमी एक्लै छौ भनेर आएको होला नि, ठिक्क पारेछ तिमीलाई त।
के हो
ठिक्क पाएको छ नि तैँले
मेरो
दिमागमा के छ? यो दिमागमा के छ?
भिनाजु त गाई जस्तो सोझो छ भन्थ्यौ त।
यो दिमागमा, यो दिमागमा के छ?
हो नानी, हान यसलाई त पुलिस केस गरेर जेलमा सडाउनु पर्छ।
हान्नु भाउजू हान्नु।
हिजो बुहारी नभएको म दिदी जस्तो लाग्यो भनेर मेरो ओछ्याना आएको, काहीँ नभएको।
अझ तिमीले नि त्यस्तै खोजिथ्यौ त, मेरो
ल
रासम्म नआउने।
भिनाजु त गाई जस्तो सोझो छ भन्थ्यौ त।
तपाईँले त्यस्तै थिए नि त, उहाँको
अब मलाई पुलिस केस गर्ने।
यस्तै थियो।
नजर राम्रो हो। समाउ समाउ नानी, यस्ता छोड्नुहुन्न, म त के पनि भन्दिनँ, ठिक्क पर्यो।
आया आया
त्यही भएर भनेको कुरा विश्वास गर्नुपर्छ, बुझ्नुपर्छ भनेको।
हान हान
आया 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 आया
तिमी जस्तो मान्छेले समात्नु भाउजू, समात्नु।
भागा, यसो मात्र गर। ल यसलाई जेल लिएर जाऊँ।
ल यसलाई चौकी लिएर जाँदै गरेर मैले ढोका लगाएर आउँछु, ठिक्क गर्नुभयो नानीहरूले।
यसलाई कुन हालतमा चौकी लग्ने भन्ने कुरा
आया आया।
आफ्नो भिनाजु भनेर माया गर्न
मलाई थाहा हो।
टोपी पनि यसको के टोपी।
नहुने रहेछ, भिनाजु भनेर माया गर्न नहुने रहेछ। अलक्षिण हेर, बुहारी नभए मौका पाएन, मलाई पनि झन् डर लाग्यो।